यतिखेर हाम्रो बहसमा नेपाली कंग्रेसका नेता केन्द्रीय सदस्य अजय बाबु सिवाकोटी हुनुहुन्छ। सिवाकोटीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद।
कंग्रेसको 15औं महाधिवेशन असोज 17 गतेदेखि हुँदैछ। सभापति गगन थापाको संयोजकत्वमा व्यवस्थापन समिति गठन त गरियो, तर इतर पक्षका मागहरू सम्बोधन गर्न नसकिकन 15औं महाधिवेशनमा होमिँदाखेरि कंग्रेसको स्थिति के हुन्छ?
होइन, अब विधान त नेपाली काङ्ग्रेसका संरचनाहरू मार्फत उठेका आवाजहरूलाई सम्बोधन गर्ने कुरा हो। त्यसमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले त्यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने नै थियो, दिन्छ नै। तर पार्टीका औपचारिक संरचना बाहेक भएका कतैका छलफलहरू त्यसलाई पनि नेपाली काङ्ग्रेसको तर्फबाट सुन्नुपर्ने थियो, सुनेको छ। त्यसलाई सुनेर त्यसको प्रतिक्रियाहरू कुन ठाउँमा कसरी दिनुपर्ने भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र केन्द्रीय नेतृत्व र मूल नेतृत्वको तर्फबाट दिने कुराहरू नै हुन्छ। र स्वयं सभापतिले पनि अस्ति आफ्नो सम्बोधनका क्रममा पनि, समापन सम्बोधनका क्रममा पनि भन्नुभएको छ। त्यसकारण यसमा कुनै न कुनै स्वरूपमा त्यसको सम्बोधन हुन्छ, छलफल हुन्छ। उहाँहरूका मागहरूका सन्दर्भमा जे जे गर्ने भनिएको हो, जे जे माग भएको हो, त्यसमा के के कुरा चाहिँ गर्न सकिन्छ र के के कुराका सन्दर्भमा हामी तयार छौँ भन्ने कुरामा स्वयं सभापतिले भनिसकेको अवस्थामा त्यसमा छलफलहरू चाहिँ आफ्नो ठाउँबाट जारी छन् र कतिपय अग्रज नेतृत्वहरूसँग छलफल गर्ने कुरा पनि स्वयं सभापतिले भनिसक्नु भएको छ। यो भावनाले अब यसबाट हामी टाढा छैनौँ। तैपनि अब हाम्रो संवैधानिक व्यवस्था, त्यसपछि हाम्रो विधानको व्यवस्था र हाम्रो महाधिवेशन गर्नै पर्ने यसअघि जुन नेपाली काङ्ग्रेसको विशेष के अरे यो महाधिवेशन गर्ने सन्दर्भमा जुन वैशाखमा जे फैसला भएको थियो त्यसको जुन पूर्ण पाठ आएको थियो त्यो पूर्ण पाठमा समेत यो हामीले यसअघि तोकेको जुन चैतमा हामीले महाधिवेशन गर्ने मिति तोकेका थियौँ, त्यो बैठकले तोकेको मितिमा महाधिवेशन गर्ने बारेमा पनि आदेश के सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठमा समेत यो कुराहरू उल्लेख गरिरहेको आएको सन्दर्भमा हामीले योभन्दा बाहिर जान सक्ने अवस्था छैन।
होइन, अब सर्वोच्च अदालतकै कुरा गर्ने हो भने त फेरि यो विवादलाई, यो मुद्दालाई पुनरावलोकनका निम्ति पूर्ण इजलासमा पेश भइसकेको छ होइन।
र
त्यस पछाडि चाहिँ यसको पनि केही फैसला होला। अब महाधिवेशन यही मितिमा, तोकेकै मितिमा गर्न त कानुनी रूपमा पनि त समस्या हुन सक्छ नि त भोलि।
यस्तो छ, अब कानुनी रूपमा भोलि चुनौतीहरू आयो भने त्यसको बारेमा एउटा कुरा होला, तर पनि सर्वोच्च अदालतले एउटा संस्था जो नेपालको लोकतान्त्रिक आन्दोलनदेखि हरेक यी सामाजिक आन्दोलनमा समेत अग्रणी भूमिका खेलेको एउटा राजनीतिक दललाई अल्मल्याएर राख्ने खालको निर्णय अथवा चाहिँ यो लामो समयसम्म यसको विषयलाई लिएर जान्छ, यसमा चाहिँ अलमल गराएर बस्छ भन्ने लाग्दैन। किनभने हाम्रो यो असोजमा महाधिवेशनको हामीले मिति तोकेका छौँ, त्यो मितिभन्दा पर हामी मङ्सिरभन्दा उता जान सक्ने अवस्था छैन। र यो खालको जुन अहिले मुद्दा छ, यो खालको जुन यो अहिले केस परेको छ होइन, पुनरावलोकनका लागि, यो सन्दर्भमा फेरि लामो छलफल बहस भएर जाने भने यसले कति समय लाग्ला, कति समय लिएला होइन।
पुनरावलोकनका लागि पूर्ण इजलासमा पेश भएको छ।
यो लिने क्रममा अदालतको विषय न हो, यो लामो समय गयो भने हामी त्यति समयसम्म हाम्रो महाधिवेशन नहुने अवस्था हो कि, अथवा त्यति बेलासम्म हाम्रो वैधानिकता विषय थप सङ्कटमा पर्ने हो कि अप्ठ्यारोमा पर्ने हो कि भन्ने चिन्ता एउटा पार्टीको नाताले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आफ्नो कुरा राख्यो। र त्यो विषयमा यदि भोलि त्यहाँ अदालतमा यसको नै कानुनी प्रश्नहरू उठ्यो भने त्यसको जवाब पनि दिँदै जाउँला र त्यसको महाधिवेशनको मिति चाहिँ हामीले तोकेर यो महाधिवेशन प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने ठानेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गर्यो। 1 गते फाइनल हामी 8 दिनसम्म बसेको बैठकले त्यो निर्णय गरेपछि 1 गतेको बैठकपछि हामीले यो निर्णय गऱ्यौँ र महाधिवेशनमा हामी जाने निर्णय गऱ्यौँ। हिजोबाट हाम्रो निर्वाचनको प्रक्रिया सुरु भएको छ। हिजो मात्रै पार्टी सभापतिकै उपस्थितिमा जिल्ला जिल्लामा खटी जाने निर्वाचन जुन अधिकृतहरू हुनुहुन्छ उहाँहरूको ओरिएन्टेसन क्लास सुरु भएको छ। अब यसपछि हामी एउटा निर्वाचनको मतलब महाधिवेशनको प्रक्रियामा अगाडि बढ्यौँ भन्ने चाहिँ हो। तर तपाईँले भनेको जस्तै यदि यो कानुनी यो चाहिँ प्रक्रियाले अलिकता काहीँ अप्ठ्यारो पार्छ कि भन्यो भने त्यो बेलामा हामी पनि आफ्नो तर्फबाट त्यसको जवाफ दियौँला र त्यो कोर्टलाई चाहिँ कन्भिन्स गर्ने प्रयास गर्छौँ र सम्भवतः कोर्टले त्यो कुरालाई नकार्दैन भन्ने हाम्रो विश्वास हो।
एउटा कुरा के छ भने नि, जस्तो अब इतर पक्षले के भन्दैछ भने अब पूर्ण इजलासमा मुद्दा गइसके पछाडि 14औं महाधिवेशनकै नेतृत्वले 15औं महाधिवेशन गर्ने वातावरण सिर्जना गरौँ, तब कङ्ग्रेसको विवाद चाहिँ मिल्न सक्छ, देउबाकै नेतृत्वमा जानुपर्छ भनेर त उसले त कतिपय प्रस्तावै पारित गरेको छ नि त होइन इतर पक्षले। त्यो प्रस्ताव पारित गरेकोमा तपाईँहरूले त्यसलाई नजरअन्दाज गर्न मिल्छ र?
होइन, त्यहाँ अब जसलाई नेतृत्व दिइएको छ, जसको अभिभावकत्वमा यो प्रमुख आतिथ्यताको कार्यक्रम भयो र जसको अध्यक्षतामा त्यो कार्यक्रम भयो, स्वयं अध्यक्षता गरिरहनु भएका डाक्टर शशाङ्क कोइरालाले दिनुभएको पछिल्ला यो बेलापछि दिनुभएका अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका छौँ। उहाँहरूले कतिपय व्यक्तिहरूको होइन नेतृत्वको व्यवस्थापनको कुरा गरिरहनु भएको छ। त्यस कारणले उहाँहरूले भेला मार्फत जे जस्तो दबाब बढाए पनि ती कुराहरू अन्तिममा केही नेतृत्व पङ्क्तिमा रहेका केही नेताहरूको व्यवस्थापनमा गएर टुङ्गिन्छ भन्ने कुराहरूको उहाँहरूले सङ्केत गरिरहनु भएको छ। अब नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले व्यवस्थापनका सन्दर्भमा पनि के गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्न आएको जुन लचक भएको र एकदम खुल्ला भएको कुराहरू उहाँले गरिसकेको अवस्थामा यो विषय उहाँहरूले यो कानुनी रूपमा मात्रै यसलाई अगाडि बढाउन खोजेको हो भने त त्यही अनुसारको फेस गर्न हामी सबै तयारै छौँ। होइन, यसको कानुनी सँगसँगै त्योभन्दा पनि बढी राजनीतिक रूपमा यसको हेर्न खोजेको हो भने त्यो राजनीतिक रूपमै यसको चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ जोड छ। त्यसैले उहाँहरूले यसलाई राजनीतिक बनाउन खोज्नुभयो भने अलि बढी सजिलो ढङ्गले सम्बोधन होला। कानुनी बनाउनु मात्रै बनाउनु खोज्नुभयो भने कानुनी हिसाबले केही समय लाग्ला, तर योबाट पनि हामी धेरै हुन्छ नि मतलब दायाँ बायाँ भएर जानेवाला छैनौँ। हामी दुवै कुरामा हामी उस गर्छौँ, तर हाम्रो सबैको ध्येय र लक्ष्य के छ भन्दाखेरि नेपाली काङ्ग्रेस एकताबद्ध भएर नै यी सबै अहिलेका हाम्रा आन्तरिक तथा बाह्य चुनौतीहरूको सम्बोधन गर्न, त्यसको समाधान गर्न सकिन्छ भन्ने कुरामा हाम्रो विश्वास छ। त्यस कारणले अहिले पनि हामी
तर इतर पक्ष त औँसिएको छ नि त। अहिले पुनरावलोकनको मुद्दा पूर्ण इजलासमा पेश भइसके पछाडि उहाँहरूले त स्वयं पार्टी पूर्व सभापति शेरबहादुर देउवाले नै अब अदालतले न्याय दिन्छ, न्यायालयले हामी न्याय दिन्छ, न्यायालयको न्यायको पर्खाइमा छौँसम्म भन्न भ्याउनु भयो नि त होइन अस्ति सम्बोधनमा, समापन कार्यक्रममा।
होइन अलिकति अब विरोधाभासपूर्ण अवस्था चाहिँ छ। यद्यपि कतिपय विषयहरूमा स्वयं पाँच पटक प्रधानमन्त्री भएको, दुई पटक सभापति भएको व्यक्तिको हाम्रो पूर्व सभापतिको हैसियतमा उहाँले कतिपय कुराहरू राख्नुभयो, तर कतिपय कुराहरू त्यो नराखेको भए पनि हुन्थ्यो कि भन्ने कुरा चाहिँ आम नेता कार्यकर्ता र शुभेच्छुकहरूमा त्यो कुरा परिरहेको छ। त्यस कारणले अहिले अब उहाँले बोलेको कुराहरूमा धेरै टिका टिप्पणी गर्न भएन, जरुरी भएन। तर हाम्रो कुरा के हो भन्दाखेरि हामी पार्टीको विधि विधान, प्रक्रिया, पद्धति र देशको कानुन र संविधानलाई फलो गरेर जानुपर्छ, जान्छौँ भनेर नै आइरहेको राजनीतिक दलको कार्यकर्ता भएको नाताले अब यसमा जे जस्तो अवस्था बन्यो, कानुनी रूपमा यसलाई च्यालेन्ज गर्ने कुराहरू जे जस्तो अवस्था बन्यो, यो पहिलो कुरा त्यहाँसम्म पुग्ने अवस्था हुनै हुँदैन थियो। सर्वोच्च अदालतले फैसला गरेपछि फेरि पुनरावलोकन जाने कुराहरू जुन ढङ्गले गएको छ त्यसमा पनि एउटा राजनीतिक नेतृत्वले त्यसरी नगएको भए नि हुन्थ्यो कि भन्ने कुराहरू स्वयं पार्टीभित्रै पनि उठिरहेको छ। र एकदम यो लामो समयको झगडिया जस्तो हामी रकमी पाराले त्यसरी जाने कुराहरू स्वयं पार्टी पङ्क्तिमा त्यति धेरै त्यो सकारात्मक रूपमा लिएको छैन। त्यसैले जे जस्तो चाहिँ यो उसमा गइयो, प्रक्रियामा गइयो र जे जस्तो अभिव्यक्तिहरू दिइरहेको छ र जे जस्तो अभिव्यक्तिले दिँदाखेरि यो हाम्रो दूरी बढ्छ भन्ने लागिरहेको छ र त्यो दूरी बढाउने ढङ्गका अभिव्यक्तिहरू जसरी आइरहेका छन् कतिपय नेतृत्वको र कतिपय चाहिँ त्यो कार्यकर्ताको तर्फबाट, त्यसलाई हामीहरूले आफ्नो ठाउँबाट चाहिँ पज गर्नुपर्छ, त्यसलाई त्यहीँ स्टप गर्नुपर्छ भन्ने छ। स्वयं सभापति गगन कुमार थापाले यो कुरालाई गम्भीरतापूर्वक पार्टीको बैठकहरूमा राख्नु भएको छ र पार्टीका साथीहरूले निर्देशन दिनुभएको छ। यो किनभने यो कुराहरू जति बढायो त्यति नै यसले पार्टीभित्रको राजनीतिक वातावरणलाई पनि दुर्गन्धित गर्छ। स्वयं उहाँले त्यो कुराहरू चाहिँ त्यो फोहोरमा अम्लो हाल्यो भने त्यो अम्लो गनाउने र फोहोरलाई ढुङ्गाले हान्यो भने छिट्टा चाहिँ आफ्नो शरीरमा पर्न सक्ने सम्भावनाको कुराहरू गर्दै गर्दा उहाँले अर्को पनि सन्दर्भ उल्लेख गर्नुभयो, एउटा बुद्धको एउटा भनाइसँग रिलेटेड गरेर यो उसमा जे जस्ती निन्दाहरू, जे जस्ती कुराहरू भएका छन् ती सबै निन्दाहरूलाई मैले नलिएर, ग्रहण नगरेर मैले छोडिदिएँ, मैले फिर्ता गरिदिएँ, भनेपछि उनीहरूलाई नै त्यो निन्दा पनि उनीहरूलाई नै जाओस् भनेर। त्यसैले यो हाम्रो एप्रोचबाट सभापति र हाम्रो अहिले नेतृत्व गइरहेको बेलामा कतिपयले के कुरा गर्नुभयो, कतिपयले के कुरा गर्नुभयो भन्नेतर्फ पनि अब हामीलाई धेरै त्यसमा चासो रहने अवस्था रहेन। हाम्रो मूल ध्यान चाहिँ यतिखेर केमा केन्द्रित भएको छ भने नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन हाम्रो सुरु गर्नुपर्नेछ। यसका सन्दर्भमा अहिले
अनि एउटा कुरा मङ्सिरबाट कङ्ग्रेसको वैधानिकता सकिन्छ भनेर तपाईँहरूले कुरा गर्दै गर्दाखेरि विधानमा 5 वर्ष समय सीमा तोके पनि संविधान अनुसार 6 महिना थप्न सकिने व्यवस्था छ भनेर हिजै पूर्णबहादुरजीले पनि बोल्नु भएछ नि त, होइन?
होइन, अब उहाँले बोल्नुभयो, तर एउटा कुरा के मान्नुहोस् भन्दाखेरि हाम्रो म्याद थप्नु पाउनु भनेको एक वर्ष हो, त्यो पनि विशेष कारण खुलाएको अवस्थामा। विशेष कारण खुलाएर एक वर्ष 4 वर्षको म्यादमा एक वर्ष थप्ने भनेको, अब यो एक वर्ष थप्ने भनेको कुरा चाहिँ त्यसैभित्र संविधानको यो अहिले उहाँले जे जस्तो तर्क गरे पनि त्यही एक वर्षभित्रको विशेष कारण चाहिँ के हो भन्ने कुरा पनि भन्नुपर्छ। त्यसैले एक वर्ष चाहिँ हाम्रो थपिएको अवस्थामा मङ्सिरमा यसको म्याद सकिन्छ। अब मङ्सिरमा म्याद थपेपछि फेरि पनि अनि अर्को 6 महिना थपेर वैशाख जेठतिर पुर्याउने भन्ने हो भने पहिला चुनाव कारण देखाएर हामीले कतिपय अवस्थामा महाधिवेशनको मितिहरू तलमाथि गरेका छौँ। अनि स्थानीय तहको चुनाव यो 2084 साल वैशाखमा हुने अवस्था छ। अनि वैशाखमा चुनाव हुने बेलामा हाम्रो महाधिवेशन भनेको चाहिँ अहिले चाहिँ बटन थिचेर अहिले नै हुने खालको अवस्था त हुँदैन। त्यसैले महाधिवेशन भनेको त एउटा प्रक्रियामा, लामो प्रक्रियामा जान्छ, 2 महिना 3 महिनाको प्रक्रियामा जान्छ। अनि जुन समयमा हामी स्थानीय तहको चुनावमा जाँदैछौँ, जान्छौँ, जानुपर्ने अवस्था बन्छ, सरकारले निर्वाचन आयोगले सेड्युल लिएर आउँदै गर्दा त्यो बेलामा तपाईँको अधिवेशन चाहिँ अनि तपाईँको चाहिँ नारेर अनि कसरी चाहिँ तपाईँको हामी स्थानीय तहको चुनावमा हामी फेस गर्न सक्छौँ। स्थानीय तहमा हाम्रो आन्तरिक लोकतान्त्रिक चाहिँ विधिमा तलको ओडादेखिको हाम्रो नेतृत्व चयन गर्ने प्रक्रिया हुन्छ। त्यो नेतृत्व चयन गर्ने एकातिर प्रक्रिया भइरहेको त्यो एउटा हामीले पहिले पनि केन्द्रीय समितिको बैठकमा पटक पटक भनेका थियौँ, सभापति तत्कालीन सभापति शेरबहादुर देउवा भएको बेलामा हामीलाई कम्तीमा कुलिङ पिरियड चाहिन्छ। त्यो कुलिङ पिरियड भएन भने त्यसको प्रभाव हाम्रो निर्वाचनमा देखिन्छ भन्ने कुरा चाहिँ हाम्रा तथ्यहरूले, विगतका तथ्यहरूले पनि देखाइसकेको अवस्थामा अनि अहिले आफू चाहिँ घर झगडा गरेर बस्ने अनि लास्टमा निर्वाचन चाहिँ को मुखमा गएर अथवा निर्वाचनकै पेरिफेरी 5-10 दिनको अगाडि पछाडि लगेर अधिवेशन पुर्याउन सकिन्छ भन्ने तर्क गरेर पार्टीलाई फेरि पनि अहिले जसरी अवस्था छ त्यो भनेको थप कोमामा लिएर जाने अवस्थामा कुनै पनि नेताहरूले त्यो तर्क गर्ने बालट गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदि उहाँहरूले भन्नुभएको हो भने त्यो चाहिँ टेक्निकल रूपमा हामी त्यहाँसम्म पुग्न सक्छौँ भन्ने कुरा मात्रै हो भन्ने मेरो बुझाइ हो।
भन्नुभएको छ, त्यो त क्लियर छ। अब एउटा कुरा कस्तो छ भने नि, अब इतर पक्षलाई पनि मिलाएर ल्याउनुपर्छ भन्ने लाइनमा तपाईँहरू हुनुहुन्छ, तर अस्ति भर्खरै मात्र पूर्व सभापति शेरबहादुर देउवाले के भनिदिनु भयो भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। अब हिन्दूको बारेमा उहाँले वकालत गर्नुभयो। एजेन्डा अब हिन्दू राष्ट्र घोषणा गर्ने र शङ्कर भण्डारीजीले अस्ति भन्नुभएको थियो अब राज संस्था नभएर चाहिँ यो देशको अस्तित्व पनि रहन सक्दैन र यो मुलुकको लोकतान्त्रिक पार्टी एउटा जिम्मेवार पार्टीले राज संस्थाको पक्षमा वकालत गर्न सुरु गर्नुपर्छ भन्नुभएको थियो क्या शङ्कर भण्डारीजीले। उहाँहरूको एजेन्डा नै फरक भयो। अब कङ्ग्रेसको र इतरको एजेन्डा मिल्छ कि मिल्दैन अहिलेको अवस्थामा त्यसो हो भने?
त्यस हिसाबले हेर्ने हो भने त सैद्धान्तिक रूपमा उहाँहरूले यो पार्टीलाई त्यो दिन नै मतलब औपचारिक विभाजनतर्फ लगिसक्नु भएको छ, मतलब सिद्धान्त त र उस हिसाबले नेपाली काङ्ग्रेसको त्यो सिफ्ट चाहिँ जुन हामीले यसअघि लिएको संवैधानिक राजतन्त्र होइन, प्रजातन्त्र, संवैधानिक राजतन्त्र लगायतको विषयहरू जुन थियो हाम्रो यसअघिको, त्यसबाट सिफ्ट हुनलाई नेपाली काङ्ग्रेसको स्थापना कालदेखि यहाँसम्म आइपुग्दा गर्दा त्यो सिफ्ट हुने कुरा त्यत्तिकै भएको थिएन भन्ने कुरा स्वयं अहिलेको नेतृत्व तहमा रहेका सबै नेताहरूलाई थाहा छ। तत्कालीन सभापति शेरबहादुर देउवालाई थाहा छ, त्योभन्दा तलका अरू सबै नेताहरूलाई पनि त्यता अस्ति बेलामा सहभागी हुनु सबैलाई थाहा छ। यसमा 62 आन्दोलनपछि आन्दोलनकै आसपासमा कसरी नेपाली काङ्ग्रेस त्यो ठाउँमा पुग्यो र त्यसपछि संविधान सभाको यो सन्दर्भमा हामीले त्यहाँसम्म कसरी पुग्यौँ र सरकारले तत्कालीन अवस्थामा संसदबाट कसरी लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो र राजतन्त्रको त्यसपछि बाहिर रह्यो भन्ने कुराको बारेमा सबैलाई थाहा नै छ। त्यसकारणले अहिले फेरि कतिपय नेताहरू त्यो वकालत गर्ने, कतिपयले आफूलाई कुनै विषयमा दुई तीन पटक भन्यो भने सबै कुराको छुमन्तर हुन्छ भने जस्तो गरेर त्यो ठाउँमा पुग्नु भनेको चाहिँ अलिकता राजनीतिक रूपमा अलिक चाहिँ कमजोर उपस्थिति, कमजोर प्रदर्शन भयो कि भन्ने लाग्छ।
ए, उहाँले भन्न खोज्नु भएको के हो?
उहाँलाई त्यो खालको त्यस्तै खालको कुरा थियो भने होइन, त्यो बारेमा उहाँ किन त्यो अब भावावेशमा आएर त्यो कुरा गर्नुभयो थाहा छैन, तर उहाँलाई त्यत्तिकै चिन्ता थियो र यहाँ आइपुग्दै गर्दा त्यत्तिकै रूपमा उहाँको त्यो मनमा गढेको कुरा त्यो प्रकट भएको हो भने हिजो संविधान जारी हुने बेलामा र संविधान जारी हुनुभन्दा अगाडि नै पनि जुन बेलामा संसदबाट त्यो घोषणा हुँदै थियो, त्यो घोषणा हुने बेलामा उहाँहरूले किन यो कुराको असहमति जनाउनु भएन, किन सम्बोधनकै बेलामा विरोध जनाउनु भएन, किन त्यसलाई स्वीकारेर बस्नुभयो, किन टाउको हलाएर रहनुभयो र अहिले आएर यो कुरा गर्नुभयो?
तपाईँहरूको आशय के हो? हिन्दू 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 भनेको चाहिँ उहाँले आफूले आफूलाई हिन्दू घोषणा गर्नुको कारण के हो?
यसले किनभने त्यो बेलामा आम जनमानसबाट जुन लिएका जुन त्यो सुझावहरू थिए, त्यो सुझावहरूको बारेमा अहिले पनि नागरिकहरू चर्चा गर्नुहुन्छ। त्यो सुझावहरूलाई चाहिँ कुनै बोरामा थन्क्याएर अनि त्यसको चाहिँ रिपोर्टहरू बाहिर नल्याएर 81 जुन घोषणा गरेको थियो त्यो बेलामा, त्यो घोषणा गर्दै गर्दा ती जनताको भावना सम्बोधन भएको थियो कि थिएन, त्यतिखेर कसको दबावमा चाहिँ यो कुरा गरिएको थियो भन्ने कुरा नि त त्यसो भए मान्छेले हिजो प्रश्न उठाएका थिए।
हो।
त्यो प्रश्न उठाएको जवाब पटक पटक लतारिएर हिँड्यो, पटक पटक दिएन नि त। तर अहिले देश एउटा परिस्थितिमा अगाडि बढिसकेको अवस्थामा फेरि हामी यही मतलब द्वन्द्व ल्याउने अवस्था सिर्जना गरिरहने हो देशमा भनेको मतलब हामीलाई हिजो जुन छोडेर जाने बेलामा धेरै मान्छेको मनमा त्यो कुराको चित्त बुझिरहेकै थिएन, धेरैलाई त्यो चित्त बुझ्ने अवस्था बनेकै थिएन। तर पनि मान्छेले एउटा लामो द्वन्द्वबाट आएको देश होइन, 10 वर्षको सशस्त्र द्वन्द्व भोग्यौँ हामीले, फेरि पनि अर्को चाहिँ मधेसको, अरू अरू जनजातिको, थारूको, दलितको थुप्रै चाहिँ मुभमेन्टहरू उठेको अवस्था थियो। यी सबै मुभमेन्टहरूबाट पसारेको यी सबै ठाउँहरूको चाहिँ मुभमेन्ट उठेको बेलामा सबैलाई सम्बोधन गरेर जाने सन्दर्भबाट एउटा देशले एउटा चाहिँ बाटो लियो। तर त्यो बाटो लिँदै लिँदै संविधान जारी गर्नु अगाडि जुन एउटा चाहिँ सुझावहरू लिएको थियो, त्यो सुझावहरूलाई किन वास्ता गरिएन, बेवास्ता गरियो भन्ने कुराको चाहिँ अहिले पनि जवाफ दिएको छैन। त्यो जवाफ नदिइकन अनि तत्कालीन नेतृत्वमा पार्टीको, सरकारको अनि एउटा चाहिँ महत्त्वपूर्ण राजनीतिक लाइनको निर्णय गरिरहेको, के अरे नेतृत्व गरिरहेका नेताहरूले अहिले आएर ती कुराहरूको बारेमा केही पनि नभनिकन तपाईँको आस्था के छ भन्ने कुराको बारेमा मात्रै बाहिर पब्लिक गरेर त्यो छुमन्तर भएर आउँछ र भएको। त्यसैले उहाँले जे भन्नुभयो त्यसको राजनीतिक रूपमा अब
नेपाली कङ्ग्रेस त अब धर्मनिरपेक्षताको पक्षमा वकालत गर्दै आएको छ, संविधानले पनि त्यही कुरालाई होइन के अङ्गीकार गर्दै आयो। तर उहाँले 81 चाहिँ अब हिन्दू राष्ट्रको पक्षमा उभिने कुराले गर्दाखेरि एक किसिमको तरङ्ग, किनभने पूर्व प्रधानमन्त्री भएको मान्छे, संविधान सभामा पनि भएको मान्छे, हिजो त्यहीमा चाहिँ काम गरेको मान्छेले चाहिँ आज हिन्दूको पक्षमा उभिने कुराले कङ्ग्रेसले त यो कुरालाई त स्वीकार्न सक्दैन होला नि त अहिलेको तत्कालीन अवस्थामा चाहिँ।
होइन, नेपाली काङ्ग्रेसमा रहनुभएका अथवा कुन जुनसुकै राजनीतिक दलमा रहनुभएका हेर्ने हो भने पनि नेपालभित्र बहुसङ्ख्यक व्यक्तिहरू भनेको चाहिँ हिन्दू नै छन्, किनभने हामीसँग बहुसङ्ख्यक नागरिकहरू नै हिन्दू छन्। त्यस कारणले कुनै पनि राजनीतिक दलभित्र पनि यो आवाज उठ्ने कुरा पनि हुन्छ, उठ्दै पनि आएको छ। तर हामीभित्रको एउटा त्यो एउटा प्रवृत्ति चाहिँ के छ, संस्कार चाहिँ के छ भन्दाखेरि अलिकति बढी सहनशील शैलीको स्वभावको प्रवृत्तिको पनि छ हिन्दू समाज।
त्यसकारणले सबैलाई मिलाएर लाने सन्दर्भबाट उसले आफ्नो निर्णयहरू गर्दै आइरहेको छ। कतिपय कुराहरूमा अरूलाई त्यो त्याग गरेर जाने अवस्था पनि हामीले देख्दै आएका छौँ, भोग्दै आएका छौँ। कतिपय ठाउँमा त्यो सहनशीलताको एउटा पराकाष्ठा समेत यसले भोग्दै आएको छ, यो समुदायले भोग्दै आएको छ। यहाँभित्र मात्र होइन, अरू ठाउँहरूमा पनि बाहिर रहेका यो समुदायको त्यो उपस्थिति जहाँ जहाँ छ त्यहाँ त्यहाँ उसमाथि दबाईमा पनि त्यो खालको उसले त्यो भोग्दै आएको अवस्था छ र त्यो व्यवहार उसले प्रदर्शन गर्दै आएको अवस्था छ। यहाँ पनि बहुसङ्ख्यक हुँदाहुँदै पनि उसले आफ्नै सन्दर्भमा निर्णय नहुँदै गर्दाखेरि पनि उसले त्यो कुरालाई हिजो स्वीकारेर आयो, तर उसको ठुलो प्रश्न थियो, त्यो प्रश्नको जवाफ चाहिँ नेतृत्व तहमा त्यतिखेर त म आफै पनि मिडिया रिपोर्टिङ गर्नलाई संसदमा जाने गर्थेँ। त्यो संसदमा त्यो विषयहरू उठ्दै गर्दा आम नागरिकको बिचमा थुप्रै पब्लिक हियरिङहरूमा जाँदै गर्दा यो प्रश्नहरू उठ्ने गर्थे। हामीले पनि त्यतिखेर थुप्रै पब्लिक हियरिङ चलाएका थियौँ। त्यतिखेर मिडियामा रहँदै गर्दा अहिले तपाईँले जस्तै क्वेसन गर्दै गर्दा हामीले यस्ता हियरिङ कार्यक्रमहरू पब्लिकमा सयौँ मान्छेको बिचमा गरेको हियरिङहरूमा मानिसहरूका ती प्रश्नहरू उठेका थिए। ती प्रश्नहरू उठ्दै गर्दा गोलमटोल खालको जवाफ दिएर त्यतिखेर पार्टीका नेतृत्वहरू त्यो कार्यक्रमहरूबाट त्यसलाई टारेर हिँडेको अवस्था हुन्थ्यो। त्यो बेलामा वर्षौँपछिको यो संविधान जारी भएको होइन, 2007 सालदेखि संविधान सभाबाट संविधान जारी गर्ने आम नागरिकको जुन अपेक्षा थियो त्यो संविधान जारी हुँदै थियो। त्यसमाथि यो लामो द्वन्द्वबाट बाहिर निस्किएको थियो देश, एउटा समुन्नतिको एउटा आकाङ्क्षा थियो। त्यसलाई अगाडि देखेर, त्यसलाई अगाडि आँखामा देखेका कारणले त्यो समाजले पनि, त्यो उसले पनि, तबकाले पनि, उसलाई समुदायले पनि यो कुरालाई भइगयो नि त भन्ने ढङ्गले छोडेको थियो। तर त्यो मनमा एउटा कुरा त थियो, त्यसको जवाफ पार्टी नेतृत्वहरूले, विभिन्न राजनीतिक दलको नेतृत्वले दिन सकिरहेको थिएन, संसदमा रहेका सांसदहरूले दिन सकेका थिएन। तर अब एउटा लेभलको सेटल भइरहेको यो बेलामा फेरि राजनीतिक रूपमा पनि सेटल भइरहेको त्यो विषयलाई अब फेरि नयाँ ढङ्गले उचालेर जाने हो भने यसले कुन लेभलमा यसको द्वन्द्वहरू भोलि निम्तिन सक्छ भन्ने बारेमा हामीले अलि बढी चनाखो हुनुपर्नेछ, अलि बढी ध्यान दिनुपर्नेछ। अब लहरमा कुन रूपमा कसरी कसले प्रस्तुत गर्नुभयो, के एजेन्डा हो, यो एजेन्डा ल्याउँदै गर्दा यहाँ देशभित्रको अवस्था कसरी अगाडि जान्छ, यसलाई भूराजनीतिक अवस्थामा यसलाई कसरी हामीले ट्याकल गर्छौँ होइन, यसमा अरू कुन कुन स्वार्थ समूहहरू यसमा हाबी भइरहेको छ भन्ने कुराहरूको हामीले ध्यान दिएन र यसलाई चाहिँ यो विषयलाई अगाडि सार्दै गर्दा सही ढङ्गले सम्बोधन भयो भने यसले द्वन्द्वको नयाँ परिस्थिति सिर्जना गर्छ कि गर्दैन, यी सबै कुरालाई ध्यान दिएर नेतृत्वले बोल्नुपर्ने बेलामा नेतृत्वले यो बोलिदियो होइन, बोलिदिइसकेपछि अब यसको चाहिँ कसरी सम्बोधन हुन्छ भन्ने कुराको बारेमा उहाँले खाका लिएर आउने र पोलिटिकल लेभलमा देशभित्र रहेका सबै राजनीतिक दलहरू यो कुरामा कन्भिन्स भए र एउटा कन्सेन्सस बनेर अगाडि बढ्यो भने एउटा कुरा होला, तर त्यो कन्सेन्सस बन्ने कुरालाई उहाँहरूले ध्यान नदिकन यसरी यो कुरा राख्नु भएको हो भने यसले कन्सेन्सस भन्दा पनि कन्फ्लिक्ट बढाउँछ भन्ने कुराको बारेमा उहाँले बुझ्नुपर्ने हो। त्यो हिजो उहाँहरू नेतृत्व तहमा भएको बेलामा नगरेर त्यतिखेरको चाहिँ त्यो राजनीतिक रूपमा अर्को ठाउँमा जाने, आज फेरि देश एउटा खालको अप्ठ्यारो परिस्थिति भएको बेलामा थप अप्ठ्यारो बनाउन अर्को खालको चाहिँ अवस्था उहाँहरूले बनाउन खोजेको भन्छ। अब मैले उहाँहरूको राजनीतिक रूपमा उहाँहरूको एकदम कमजोर मानसिकता र मनस्थिति देखिएको हो। यसलाई खालि यसलाई हजुर
र अन्तमा जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने मलाई, अब कङ्ग्रेसलाई एक ढिक्का बनाउन सक्ने त्यस्तो कुनै जादुको छडी चल्ला वा चाहिँ के त्यस्तो सूत्र छ वा चाहिँ विभिन्न प्रक्रियालाई हेर्ने हो भने विभाजनको डिलमै हो, यो सर्वोच्चको मात्रै फैसला कुरिरहेको छ कङ्ग्रेस इतर पक्ष?
पार्टी सभापतिले अस्ति आफ्नो सम्बोधन क्रममा पनि पार्टीलाई एकताबद्ध बनाएर जाने सन्दर्भमा जुन प्रस्तावहरू दिनु गर्नुभएको छ र भेटघाट गर्ने कुराहरू पनि गर्नुभएको छ, त्यसले अझै पनि हामीलाई पार्टीलाई एकताबद्ध बनाएर जाने कुरामै बल पुर्याउँछ भन्ने नै लाग्छ एउटा कुरा। दोस्रो कुरा, त्यो बाहेक हाम्रो यो बिचमा महाधिवेशनको मिति यो बर्खाको समयको कारणले केही जिल्लाहरूबाट आएका उसहरू सुझावहरूलाई पनि आधार बनाएर हाम्रो भदौ 24 गतेबाट हाम्रो वडाको अधिवेशन सुरु हुने कुरा भएको छ। त्यो बिचमा अहिले पनि 20-22 दिन अझै पनि बाँकी छ। यो 20-22 दिनमा हामीले गर्न सकिने कुराहरूलाई हामी अझै बढी तीव्र गतिका साथ अगाडि बढाउँछौँ। कन्भिन्स गर्नुपर्ने ठाउँमा कन्भिन्स गर्ने प्रयास गर्छौँ। नेतृत्व यसमा त्यही ढङ्गले गम्भीरतापूर्वक लागिरहेको छ र यसलाई हामीले यो क्रियाशील सदस्यता अद्यावधिक गर्ने बेलादेखि हामीहरू लचकता चाहिँ अहिले महाधिवेशनको मिति घोषणा भएर यो चाहिँ मितिलाई यो चाहिँ समायोजन गर्ने सन्दर्भमा निर्वाचन समितिले जुन समायोजन गरेर पठायो, त्यो समायोजन गर्ने सन्दर्भमा समेत त्यो कुराको रिफ्लेक्सन छ। त्यसकारण हामी एक्लै जाने भन्ने भइदियो त हामीलाई ल सबै को को थिए, अहिलेका मान्छेहरू बाहिर छन्, उनीहरू नभएको बेलामा हामीले अधिवेशन गरौँ महाधिवेशन गरौँ भन्ने भइदिएको भए त हामीले त्यो वैशाखमै जे जति आयो आयो अब गरौँ, अब जेठ असारतिर हाम्रो चाहिँ महाधिवेशन गर्न सक्ने अवस्था बन्यो भनेर भनिदिएको भए यो पुनरावलोकन सुनरावलोकन केही पनि हुने अवस्थै बन्दैन थियो। पुनरावलोकन गर्ने अवस्था हुँदाहुँदै त हामीले अहिले पुनरावलोकनको त्यो उस अगाडि बढेको अवस्थामा हामीले महाधिवेशन समिति घोषणा गर्दै गर्दा यो बिचमा 20-22 दिनमा केही गर्न सकिन्छ कि भन्ने एउटा त्यो बाटोलाई समेत हामीले मध्यनजर गरेर यो अगाडि बढेको बेलामा हामी यो एकताबद्ध बनाएर जाने कुरामा हामी छैनौँ भनेर कसैले भन्छ भने त्यो दृष्टिदोष मात्रै हो। त्यसकारण हामी पुरै एकताबद्ध बनाएर जानेमै हामी छौँ, रहन्छौँ र हिजो विशेषमा भाग लिएको, विशेषमा भाग नलिएको, चुनावमा पछि आएको, चाहिँ अदालतको आदेशपछि आएको, यो अब सबै कुराहरू तपसिल भइसक्यो। हिजो यही कुराहरू पार्टी सभापतिले समेत भनिसक्नु भएको छ। त्यसकारणले हिजो विशेषमा कहिले आएको थियो, सबभन्दा पहिला आएको थियो, विशेषको यो दौरानमा आएको थियो, अनि निर्वाचनको दौरानमा आएको थियो, निर्वाचन पछि आएको थियो, अदालतको आदेशपछि फैसलापछि आएको थियो, पूर्णपाठपछि आएको थियो भन्ने कुरा अब कुनै विषय रहेन, यी तपसिलका विषय भइसके। पार्टीलाई एकताबद्ध बनाएर जाने कुरामा सबैलाई समेटेर लाने उदार हृदयका साथ ठुलो छाती बनाएर सभापति लाग्नु भएको छ। सबैलाई समेटेर जाने कुरा गर्नुभएको छ, सबैलाई भेट्छु भन्नुभएको छ, भेटिरहनु भएको छ, संवाद गरेको कुरा उहाँले बताउनु भएको छ। त्यस कारणले हामी पार्टीलाई एकताबद्ध बनाएर जाने कुरामै अझै थप आशावादी छौँ। साथीहरू आउनुहुन्छ, साथीहरूले सम्झिनुहुन्छ, कुरा बुझ्नुहुन्छ। अब कुरा बुझेको जस्तो गर्ने तर बुझ पछाउनु भयो भने चाहिँ राम राम मात्र भन्न सकिन्छ, त्यो बेलामा अरू धेरै कुराहरू गर्न सकिँदैन। तर पनि हामीलाई आशा छ यो विषय केही दिनमा टुङ्गिन्छ।
हस्, अजय बाबु सिवाकोटीजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।